जलपरी गौरिका सिंहले सागको 35 वर्षे लामो इतिहासमा कुनै पनि नेपाली खेलाडीले नदेखेको सफलता हात पारिन्। सर्वोत्कृष्ट प्रदर्शन गर्दै 9वटा इभेन्टमा प्रतिस्पर्धा गरेकी गौरिकाले 4 स्वर्ण, 2 रजत र 3 काँस्य पदक प्राप्त गरिन्। कुल मिलाएर दुईवटा सागमा उनको पदक सङ्ख्या 4 स्वर्ण, 3 रजत र 6 काँस्यसहित 13वटा पुगेको छ। यति धेरै पदक अहिलेसम्म कुनै पनि नेपाली खेलाडीको नाममा छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा आयोजित बधाई कार्यक्रमलाई सम्बोधन गर्दै स्वर्ण विजेतालाई 9 लाख, रजत विजेतालाई 6 लाख र काँस्य विजेतालाई 3 लाख पुरस्कार दिने घोषणा गर्नुभएको थियो। प्रधानमन्त्रीको घोषणाअनुसार 13औं सागमा पौडीबाट 4वटा स्वर्ण पदक जितेकी 17 वर्षीय गौरिका सिंहले 56 लाख रुपियाँ पाउने भएकी छिन्। उनले पौडीबाट 4 स्वर्ण र 2 रजत र 3 काँस्य पदक जितेकी थिइन्। को हुन् त गौरिका सिंह? आउनुहोस् चर्चा गरौँ। गौरिका सिंह एसएलसीमा बोर्ड फर्स्ट ल्याउन सफल गरिमा राणा तथा पारस सिंहकी पुत्री हुन्। गौरिकाकी आमा गरिमा राणालाई धेरै नेपालीहरूले चिन्छन्। उनी 2050 सालको एसएलसी बोर्ड टप्पर हुन्। तत्कालीन युवराज दिपेन्द्र शाहसँग विवाहको कुरा चलेको भनेर उनको नाम चर्चामा आएको थियो। बझाङमा पुर्ख्यौली घर भएका डाक्टर पारस सिंहसँग विवाह गरेकी गरिमाले सन् 2058 सालमा गौरिकालाई ललितपुरको पाटन अस्पतालमा जन्म दिएकी हुन्। गौरिकाका 2 वर्ष हुँदा उनलाई लिएर आमाबाबु लन्डन गए र त्यहीँ स्थायी बसोबास गरिरहेका छन्। लन्डनको रोयल फ्री हस्पिटलमा युरोलोजिस्टको रूपमा डाक्टर पारस कार्यरत छन्। गरिमाले भने आफ्ना 2 सन्तानको हेरचाहमै आफूलाई समर्पण गरिन्। गौरिकाका भाइ 11 वर्षका छन्। रियो ओलम्पिकमा सहभागी खेलाडीमध्ये विश्वकै कान्छी खेलाडीको रूपमा नाम लेखाएर विश्वभर नेपाल चिनाएकी गौरिका रियो ओलम्पिकमा सहभागी हुँदा 13 वर्षकी थिइन्। अन्तर्राष्ट्रिय मिडियाले समेत उनको चर्चा गरेका थिए। 11 वर्षको उमेरमा छुट्टी मनाउनको लागि गौरिका बाबुआमासँगै नेपाल आइन् र त्यही आगमन उनको खेल करियरको टर्निङ पोइन्ट बन्यो। सन् 2014मा गौरिका नेपाल आउँदा काठमाडौँमा ग्यालेक्सी कप पौडी प्रतियोगिता आयोजना भइरहेको थियो। सातदोबाटो पौडी पोखरीमा पहिलो प्रवेशमै गौरिकाले 200 मिटरमा नयाँ राष्ट्रिय कीर्तिमान बनाइन्। गत वैशाखमा भएको 8औं राष्ट्रिय खेलकुदमा गौरिकाले 12वटा स्वर्ण पदक जित्दै सनसनी मचाइन्। त्यहाँ उनले थुप्रै राष्ट्रिय कीर्तिमानहरू भङ्ग गरेकी थिइन्। यहीँबाट गौरिकाले सागमा स्वर्ण जित्ने विश्वास गरिएको थियो। सागका लागि गौरिकाको परिवारले बेलायतमा उनलाई आवश्यक तालिम दिएको थियो। गौरिकाको जितमा उनको परिवारको ठूलो साथ छ। बुबा पारस सिंह र आमा हरेक प्रतिस्पर्धामा उनको हौसला बढाउन पुग्ने गरेका छन्। 8 वर्षदेखि पौडीको प्रशिक्षक लिइरहेकी छिन् गौरिका। अहिले लन्डनको क्यामडेन स्विस कटेज क्लबमा प्रशिक्षण लिइरहेकी छिन्। प्रमुख प्रशिक्षक एडम टेलर हुन्। पौडीको प्रशिक्षणका लागि क्लबलाई तिर्नुपर्ने शुल्क, प्रशिक्षकको शुल्क, हरेक वर्ष राष्ट्रिय खेलकुदमा भाग लिन नेपाल आउँदा वा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन आउजाउ गर्दा सबै खर्च गौरिकाका बाबुआमा आफैले बेहोर्दै आएका छन्। नेपालको लागि स्वर्ण जिताउने गौरिकाका लागि उनका बाबुआमा नै सुनको संसार भएका छन्। आशा छ नेपाल सरकारले पनि केही हेर्नेछ।